22 अध्यायको 1-2 पद पढिदिनुहोस् कसैले।
अनि यीशुले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो, जसले आफ्नो छोराका लागि विवाहको भोज तयार गरे।
प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हामीले अघिबाटै प्रार्थना गरिसकेका छौँ, तपाईँहरूले ध्यान लगाएर सुन्नु मात्रै पर्यो। परमेश्वरले जुन सुसमाचारद्वारा हामीलाई संसारमा बोलाउनुहुन्छ, हामीलाई बोलाउनु भयो, अहिले पनि हामी बाहिर संसारमा सुसमाचार सुनाउँछौँ। अनि मानिलिउँ अहिले संसारमा 10 लाख विश्वासी छ अरे, हो उदाहरणको लागि। अझै 10 लाखले विश्वास गर्यो भने स्वर्गमा परमेश्वर अहो अझै 10 लाख बढ्यो, अब 10 लाखको लागि कहाँ जग्गा बनाउनु भनेर परमेश्वर अत्तालिनु पर्दैन। हाम्रो चाहिँ पाहुनाहरू बढ्यो भने कोही बेला सब्जीमा झोल बढाउनुपर्छ। हामीले जति नै राम्रो योजना बनाए तापनि कोही बेला पाहुना बढ्यो भने सिरक खोज्नु जानुपर्छ अर्को घरमा। हाम्रो एस्टिमेट त्यस्तो हुन्छ। तर परमेश्वर भनेको चाहिँ पहिला पनि हुनुहुन्थ्यो, सुन्नुहोस् ल, अहिले पनि हुनुहुन्छ, अनि भविष्यमा पनि परमेश्वर चाहिँ बराबर हुनुहुन्छ। जस्तो मानिलिउँ अहिले तपाईँले परमेश्वरलाई भेट्नुभयो अरे, अनि परमेश्वरलाई तपाईँले भन्नुभयो अरे, परमेश्वर मलाई भविष्यको स्वर्गराजको त्यहाँको दृश्य देखाइदिनुहोस् न भन्यो भने पनि परमेश्वरले भविष्यमा को को विश्वासी त्यहाँ घुम्दै गरेको, कतिवटा सहर एउटा विश्वासीको परेको, को को त्यहाँ पुगेको, अनि मिलियन वर्ष पछाडिको पनि देखाइदिनुहोस् न भन्यो भने पनि त्यो झलक पनि देखाइदिनुहुन्छ। किनभने उहाँ वर्तमानमा पनि हुनुहुन्छ, भविष्यमा पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ भूतकालमा पनि हुनुहुन्छ। बराबर। हाम्रो लागि मात्रै पास्ट प्रेजेन्ट फ्युचर हो, उहाँको लागि पास्ट प्रेजेन्ट फ्युचर हुँदैन। परमेश्वर भनेको समयलाई बनाउने हो। समयलाई बनाउनु भनेपछि उहाँ भोलिको लागि के हो, भोलिको लागि उहाँले त्यस्तो सोच्नु पर्दैन, उहाँ चाहिँ त्यो बराबर बाँच्न सक्नु। त्यसले गर्दा उहाँले चाहिँ को को आइपुग्छ स्वर्गको राज्यमा त्यो पनि थाहा छ, को को आइपुग्दैन त्यो पनि थाहा छ, अनि कति लाख अझै बाँच्नेवाला छ त्यो पनि थाहा छ, अनि कति लाखको निम्ति चाहिँ जग्गा अघिबाटै उहाँले तयार पारिसकेको छ, अनि कुन कुन जग्गा हो सबै कुरा प्रि एरेन्जमेन्ट पहिले सबै कुराको सुव्यवस्थित भइसकेको छ। त्यता राजाले भोजमा, विवाहको भोजमा पहिला तयार पारे अनि निम्तारूहरूलाई निम्तो दिन पठाए भनेर भन्छ। अब अर्को कुरा म तपाईँलाई बुझाउँछु, राम्रोसँग बुझ्नुहोस्, अलिक गहिरो विषय हो। पुरानो नियममा परमेश्वरले इजरायलीलाई निकाल्नुभयो। अब मानिलिउँ 13 लाख इजरायलीहरू आए अरे, अनि निस्किनुभन्दा अगाडि पनि उहाँलाई भन्नु पर्यो भने यतिजना मात्रै आइपुग्छन् भनेर पनि भन्न सक्नुहुन्थ्यो, यतिजना बाटोमा मर्छन् भनेर पनि भन्न सक्नुहुन्थ्यो। त्यो बाटोमा घटेको घटना र उहाँ छक्क परेको कुरा होइन। त्यसले गर्दा बाइबलले भन्छ इजरायली जाति सबैजना पुगेको भए पनि सबैजनाको लागि जग्गा चाहिँ थियो, एरेन्जमेन्ट मिलाइसकेको थियो, तर बिचमा इजरायली जातिले सघाएनन् अनि कम्ती पुगे अनि धेरै जग्गा उहाँ खाली भयो। त्यसरी बुझ्नुपर्छ। आउनुहोस् त हिब्रूको किताबमा 4 अध्यायमा, 4 अध्यायको तपाईँले 3 पद पढ्नुहोस्।
किनकि हामी
यो चाहिँ पुरानो नियमको इजरायलीहरूको बारेमा कुरा गरेको, किनकि हामी
जसले विश्वास गरेका छौँ त्यस विश्राममा प्रवेश गर्छौँ, जस्तो उहाँले भन्नुभएको छ, मैले मेरो क्रोधमा कसम खाएँ,
जसले विश्वास गरेका छौँ गर्छौँ भन्नुभएको छ। यो चाहिँ पुरानो नियमको इजरायलीहरूलाई चाहिँ उहाँले एकखेप कसम पनि गर्नुभयो, उनीहरूले एकदम कोअपरेट नगर्दाखेरि, सहयोग नपुर्याउँदाखेरि अनि
तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै, यद्यपि संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेका थिए।
छैनन् नि। देख्नुभयो, सबै कुरा कम्प्लिट थियो। निम्ताहरूले पनि निम्ता पाएकै हो, बाटोमा पनि डोर्याउन चाहेकै हो, तर सपोर्ट नगर्दा, परमेश्वरलाई सपोर्ट नगर्दा जग्गा खाली भयो। काम चाहिँ अघिबाटै कम्प्लिट भइसक्यो। त्यसले गर्दा आज पनि परमेश्वरले भन्न सक्नुहुन्छ यतिजना मात्रै आइपुग्छन्, यतिजनाले बिचमा छोड्छन् भनेर पनि परमेश्वरलाई सबै कुरा थाहा छ। अब त्यसले गर्दा बाइबलमा चाहिँ तपाईँ र मलाई उद्धार मुक्ति दिँदाखेरि सबै कुरा पास्ट टेन्समा लेखेको छ। पास्ट टेन्स भनेको चाहिँ अब आउनुहोस् मसँग हिब्रूको किताब 10 अध्यायको 14 पद पढ्नुहोस्। हिब्रूको किताब 10 को 14 पद।
एउटै बलिदानद्वारा
उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ।
पारिएकाहरूलाई सदाको निम्ति सिद्ध पारेछ। अब हेर्नुहोस् त यता, अब यसो भनेपछि त अब सदाको निम्ति सिद्ध पारिसकेपछि त म किन चर्च जानु, भइगयो त, अब सदाको लागि त सिद्ध पारिसक्नुभयो, अब बस्नु पर्यो घरमै, जाँदिनँ चर्च, मरेपछि सदाको लागि सिद्ध पारिसकेछ, स्वर्ग जान्छु भन्दा हुन्थ्यो। अब यो चाहिँ कसरी बुझाउँछु म तपाईँलाई भनेदेखि, धनी मानिसले अथवा धनी बाउले छोरालाई अथवा भारतको प्रेसिडेन्टले, राष्ट्रपतिले तपाईँ र मलाई, ल तिमीले राम्रो काम गरेछौ, तिमी एवार्ड थाप्नको लागि, इनाम थाप्नको लागि दिल्ली आउनु, तिम्रो होटल पनि बुक गरिसकेको हुन्छ, अनि ए मेरो यो एसिस्टेन्ट सिए उसलाई फ्लाइटको टिकट देऊ भन्यो भनेदेखि इस्लामपुरसम्म मात्रै पुग्ने फ्लाइटको टिकट दिन्छ भन्नुहोस् त? गान्तोकदेखि बोलायो भने प्रेसिडेन्टले, भारतको प्रेसिडेन्टले दिल्ली बोलायो भनेदेखि चाहिँ टुक्रे टुक्रे टिकट दिनु, इस्लामपुरसम्म मात्रै आइपुगोस्, त्यहाँबाट विचार गरौँला भन्दैन। हावाजहाजको टिकट तपाईँलाई दिल्ली दिनको लागि एकैताल फुल फ्लेजेड दिल्लीसम्मको टिकट पनि दिन्छ, अनि होटलको तपाईँलाई रिजर्भेसन पनि दिन्छ, कुन चाहिँ जग्गामा बस्नु पनि दिन्छ, कहिले फर्किनु त्यो पनि सबै कुरा प्रबन्ध हुन्छ कि हुँदैन? हुन्छ। अब त्यस्तै प्रकारले सबै कुरा दिएको हुन्छ। तर तपाईँ र मैले त्यो सिभिल एभिएसन भन्छ, सिभिल एभिएसन भनेको चाहिँ हवाईजहाजको नियम अन्तर्गत चाहिँ रुल पालन गरेनौँ, नियम पालन गरेनौँ भने हामीलाई बागडुग्रामै झारिदिन्छ, टिकट हुँदा हुँदै पनि। ल दाजुभाइले भन्नुहोस् किन झार्छ? हावाजहाजको टिकट त दिल्लीसम्मको थियो, होटलको रिजर्भेसन पनि थियो, तर बागडुग्रामै किन झार्यो? के बोकेछ ब्रिफकेसमा? खुकुरी भन्नुहोस् न, त्यो के भन्छ लगेजमा खुकुरी हाल्यो अथवा ब्रिफकेसमा खुकुरी हाल्यो, अलिक अप्ठ्यारो खालको केही बम जस्तो चिज देखा पर्यो, जानै दिएन, रोकिदिन्छ। त्यसले गर्दा परमेश्वरले चाहिँ अघिबाटै तयार पारेको हुन्छ सबै कुरा। अब त्यसले गर्दा बाइबलमा हामीलाई पार्टनर्स भन्छ, भनौँ सहभागी भन्नुहोस् त। सहभागीले चाहिँ सहभागिता देखाएन र परमेश्वरको यो वचनअनुसार बराबर उहाँलाई सहयोग गरेन भने चाहिँ त्यसले गर्दा 10जना कन्यामा 5जना मूर्ख निस्क्यो, 5जना चाहिँ ज्ञानी निस्क्यो र छिर्यो भन्छ। त्यसले गर्दा बराबर जिम्मेवारी छ। अनि कुनै पनि प्रचारकले उठेर प्रभुले हामीलाई सदाको निम्ति तयारी पार्नुभयो, एकैताल सिद्ध पार्नुभयो भने अरे, अनि रोमी 8 अध्यायको 29 पद पनि पढ्नु छिटो छिटो, रोमी 8 को 29 पद पढ्नुहोस् त।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहर्याउनु पनि भयो।
किनभने जान्नुभएको थियो उनीहरू चाहिँ ढालिउन् भनेर ठहराइसकेको छ। अनि
यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्।
उहाँ चाहिँ, अनि अझै पढ्दै जानुहोस्,
अनि जसलाई उहाँले पहिले ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
अनि
अनि जसलाई उहाँले धर्मी ठहर्याउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
हेर्नुहोस् ल, सबै यहाँनिर भूतकालमा लेखेको छ, सबै कुरा सकियो सकियो सकियो, बनाइसक्यो। धनी मान्छेले छोरालाई एकैताल क्लास 12 पढाउँछु म भनेर प्लान योजना गरेर बजेट छुट्याएको जस्तै हो, बिचमा अत्तालिएर थप्नु पर्दैन उसले। त्यस्तै प्रकारले परमेश्वरले सबै कुरा रेडी पारेको हो। अनि हामीलाई हातमा बाइबल दिएर, पवित्र आत्मा दिएर, अनुग्रह दिएर, सङ्गति दिएर, लु अब तिमी माथि छ, तिमी सपोर्ट गर्छौ भने त्यो जग्गामा तिम्रो रिजर्भेसन छ। त्यसले गर्दा बाइबलमा प्रभुको वचनअनुसार रोमीको किताब पढ्यो भने सुन्नुहोस् न, उहाँ क्रुसमा मर्दा हामी पनि सँगसँगै मर्यौँ, उहाँ गाडिँदा हामी पनि गाडियौँ अरे, हामी जन्मेकै थिएनौँ, उहाँ बौरी उठ्दा हामी पनि बौरी उठ्यौँ अरे, अनि उहाँको आँखा खोलिँदा क्विकन हुँदा हामीहरूको पनि आँखा खोलियो अरे, उहाँमाथि जाँदा हामीलाई पनि सँगसँगै लगेर जानुभयो अरे, अनि उहाँमाथि स्वर्गमा बस्दा हामीलाई पनि सँगसँगै बसाल्नुभयो भनेर अघिबाटै सबै कुरा तयार गरेको कुरा छ। तर त्यति गर्दा पनि उहाँलाई चाहिँ थाहा हुन्छ सबै मैले बनाएँ, तर पनि को कसले सहयोग गर्दैन, को को आइपुग्दैन त्यो बेला थाहा। त्यसलाई पूर्व ज्ञान भन्छ भन्नुहोस् त, पूर्व योजना भन्छ भन्नुहोस् त। हो, यति बुझेपछि चाहिँ अब पहिला थेसलोनिकीको किताब 1 अध्यायको 10 पद पढ्नुहोस्। त्यसले गर्दा एउटा शिक्षा छ, त्यो शिक्षाको टाइटल चाहिँ, त्यसको उपमा चाहिँ वान सेभ्ड अलवेज सेभ्ड भन्छ। वान सेभ्ड अलवेज सेभ्ड भनेको चाहिँ एकखेप प्रभुलाई पाएको मान्छे कहिल्यै पनि नाश हुँदैन, स्वर्ग पस्सै पस्छ भनेर ठोक्का लाउने मान्छेहरू हुन्छन्। अनि अलिक 12देखि कलेज कलेजदेखि अलिक माथि माथि लेभलका पढेका मान्छेहरूले, अब यहाँ हाम्रो आमाहरूले त अङ्ग्रेजी पढ्दैनन्, तर 12देखि उताकोले त्यस्तो किताब भेटायो भने चाहिँ पढेर अनि उसको बठ्याइ अनुसार चर्चमा त्यो म्यासेज दिन सक्छ। अनि उसको म्यासेजलाई राम्रो सुन्यो भनेदेखि उसले एकतर्फी मात्रै कुरा गर्छ। प्रभुले हामीलाई सधैँभरिको लागि पवित्र तुल्याउनु भयो, कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। अनि उसले यूहन्नाको किताब 10 अध्याय पढेर पनि सुनाउन सक्छ, पिताको हातबाट कसैले खोसेर लान सक्दैन, लेखेको छ कि छैन? अनि त्यति मात्रै पढ्दाखेरि विश्वासीलाई कस्तो हुन्छ भनेदेखि, आ कति राम्रो प्यारो प्रभु हेर मलाई भनेर तुरुक्क आँखाबाट आँसु आउन पनि सक्छ। तर उसले अर्को पाटा बताएन भने चाहिँ त्यो शिक्षक झुट हुन सक्छ। त्यसले गर्दा वान सेभ्ड अलवेज सेभ्ड हुँदैन। एकखेप मुक्ति पाएपछि सधैँभरिको लागि हुँदैन, मुक्ति काटिन सक्छ, मान्छे छोडिन सक्छ भनेर लक्षेप्रे हामीले मत्तीको किताब 25 अध्याय पढ्दाखेरि पनि 5जना कन्या छोडिए कि छोडेनन्? छोडे। तर पाँचैजना पनि उनीहरू प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भनेर लास्टसम्म ल्याम्प बोकेर बसेका थिए कि थिएनन्? भन्न मतलब ज्ञान थियो, शिक्षा थियो, प्रभु आउनुहुन्छ भनेर पनि पर्खिरहेका थिए। अनि पछाडि उनीहरू ढकढकाउन पनि गए, तर उनीहरू छोडिए। अनि मैले हिजो तपाईँलाई एउटै मात्रै पद पढेर सुनाएँ, किन त्यो केटीहरू मूर्ख भएछन् भन्दा एउटा पद भनिहेर्नुहोस् त। मैले एउटा पद, प्रमुख पद भनेको, हितोपदेश 14:9 पद पढ्नुहोस्। त्यो त मैले तपाईँलाई होमवर्क दिएको छ। होमवर्क चाहिँ के छ भनेदेखि चाहिँ कसलाई मूर्ख भन्छ बाइबलबाट खोजेर निकाल्नुहोस्। अनि त्यो मूर्ख चाहिँ को रहेछ भनेर खोजेर निकालेपछि, प्रभु म यस्तो मूर्ख हुन चाहदिनँ, यो मूर्ख त छोडिने मूर्ख रहेछ, यस्तो काम गरे म मूर्ख ठहरिने रहेछु, प्लिज प्रभु मलाई सहायता गर्नुहोस्। पढ्नुहोस् हितोपदेश 14:9।
मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्, तर धर्मी जनहरूको अनुग्रह हुन्छ।
मूर्खहरूले ठट्टामा उडाउँछन्। हो, अब सुन, मूर्ख विश्वासीले चाहिँ पापलाई सिरियस लिँदैन। पापलाई हिजो पनि मैले पापलाई पालेर राख्छ, पापलाई इन्जोय गर्छ, यस्तै हो नि यस्तै हो नि भनेर पापलाई सिरियस लिँदैन। अनि पापलाई सिरियस नलिने विश्वासीले चाहिँ मत्तीको किताब 5, 6, 7 अध्यायलाई ध्यानै दिएको हुँदैन। मत्तीको किताब 5, 6, 7 अध्याय चाहिँ प्रभुले यो चाहिँ फाउन्डेसन हो, यो चाहिँ सामग्री हो, यो सामग्री लगाएर घर बनाउनु, यो घर बनायो भने चाहिँ 7 अध्यायमा तिम्रो घर ड्यामेज हुँदैन, बाढीले भत्किँदैन भनेर 5, 6, 7 अध्यायमा चाहिँ सामग्री बताउनु भयो। के बताउनु भयो? अब सामग्री चाहिँ के के हो भन्दा त्यहाँ अब तपाईँले पढ्नुपर्छ घरमा गएर, के के चाहिँ कुरा गर्नु हुँदैन रहेछ मैले प्रभु आउनुभन्दा अगाडि के के कुराको लागि चाहिँ मैले सिरियस भएर प्रार्थना गर्नुपर्ने रहेछ, के के कुरा चाहिँ छोड्नुपर्ने रहेछ। मत्ती 5, 6, 7 अध्याय चाहिँ फाउन्डेसन हो। अनि त्यही मत्तीको किताब 5, 6, 7 अध्यायलाई चाहिँ विश्लेषण गर्दै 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 लाँदा मात्रै प्रकाशित वाक्यसम्म पुगेको कुरा चाहिँ त्यति नै हो। भरे लास्टमा प्रकाशित वाक्यसम्म गयो भने पनि भरे सब्जेक्ट चाहिँ मत्ती 5, 6, 7 अध्याय मात्रै हो। तपाईँहरूलाई त्यसले गर्दा बाइबल पुरा पर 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 खोजेर प्रकाशित वाक्यसम्म जानु पर्दैन। मत्ती 5, 6, 7 अध्याय जसले ध्यान दिन्छ त्यो मान्छे उठ्छै उठ्छ। यो चाहिँ कुरा हो। त्यो त पहिला थेसलोनिकी किताब 1 अध्यायको 10 पद पढ्नुहोस्। उहाँलाई
उहाँले मरेकाहरूबाट बिउँताउनुभयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ।
मरेकाहरूबाट बिउताउनु भयो, येशूलाई दिनुहुन्छ लेखेको छ। यहाँ चाहिँ अङ्ग्रेजीमा के छ पढ्नुहोस् त। हजुर, डेलिभर्ड लेखेको छ। डेलिभर्ड भनेको चाहिँ यता सुन्नुहोस् न, पछाडि आउने क्रोध भनेको चाहिँ कुन चाहिँ क्रोध भन्दाखेरि चाहिँ दुई किसिमको क्रोध हुन्छ। त्यो क्रोधको समय चाहिँ पहिला 3.5 वर्ष, उता 3.5 वर्ष भनेर बाइबलमा लेखेको छ। 3.5 वर्ष चाहिँ अब शैतानको अन्तिम समय भएकोले गर्दा उसले ट्रिबुलेसन ल्याउँछ। सबजना ट्रिबुलेसन भन्नुहोस् त, महासङ्कष्ट भन्नुहोस् त, सतावट भन्नुहोस् त। अनि उसले अब लास्ट पहिलो प्रहरको 3.5 वर्ष चाहिँ उसले पुरा पृथ्वी तलमा उसको किसिम गर्छ, किसिम। अब यो 666 छाप भन्नेदेखि लिएर गएर अहिलेदेखि हुँदैछ नि यो आधार कार्डको नम्बर पनि लिङ्क गर्ने, ब्याङ्कको नम्बर पनि लिङ्क गर्नेदेखि लिएर गएर सबै कुरा एक जग्गा बनाउने भनेको चाहिँ खोर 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 भनेर बाख्रा हामी खोरमा हाल्छ नि, खोर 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 भन्दै सबैलाई हाल्दै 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 लगेर चाहिँ नभई नहुने नम्बरमा पुर्याउँछ त्यो चाहिँ। अब यो चाहिँ संसारको त्यो उसको सिस्टम चाहिँ पराकाष्ठमा पुग्छ। हामीलाई बिस्तारै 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 त्यो खोर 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 गर्दैछ हो। तर अब यस्तो समय पनि आउन सक्छ, क्लाइम्याक्समा पुग्न सक्छ। त्यति बेला चाहिँ त्यो नम्बर नभएको चाहिँ खानै नपाउने, पिउनै नपाउने प्रकारको नम्बर आउँदाखेरि चाहिँ अब त्यति बेला हामीहरूकोमा चुनौती आउँछ, डरलाग्दो। त्यो चुनौतीबाट हामी जानुपर्छ। त्यसले गर्दा यहाँ भन्दैछ परमेश्वरले हामीलाई आउनेवाला क्रोधदेखि छुटकारा दिनुभएको छ भनेको चाहिँ त्यो क्रोधदेखि पनि छुटकारा दिने अथवा त्यसबाट पनि उम्रिन सक्ने शक्ति प्रदान गर्नुहुन्छ भनेर प्रकाशको किताब 3 अध्यायको 10 पदमा लेखेको छ। अब मैले के भन्न खोज्दैछु अहिले बुझ्नुहुन्छ है। लु, प्रकाशको किताब 3 अध्यायको 10 पद,
तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई
वचन पालन गरेका छौ, हेर्नुहोस् है, पालन गर्यो भने चाहिँ म पनि तिमीलाई
परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछ।
जोगाउनेछु बस्नेहरूलाई। अब हेर्नुहोस् त, यहाँ राम्रो पढ्दा के बुझ्नुहुन्छ, तिमीले मेरो धीरजको वचन पालन गर्यौ भने म पनि तिम्रो लागि उभिन्छु, सारा संसारमा पर्सिक्युसन आउँदा म पनि तिमीलाई जोगाउँछु भनेपछि त्यो छोरो वा त्यो छोरी संसारमा महासङ्कष्ट आउँदा त्यहाँ हुने रहेछ, भन्न सक्छ भने हुने रहेछ। तिमीले पनि धीरजको वचन पालन गर्यौ भने त्यति बेलाको घडीबाट म पनि तिमीलाई बाँच्न सिकाउँछु भनेपछि त्यो छोरो त्यो महासङ्कष्टमा हुने रहेछ त्यहाँ, त्यसो बुझिँदैछ। अब हो के रहेछ, त्यसले गर्दा बाइबलले भन्छ, पहिला थेसलोनिकीको किताब 5 अध्यायको 9 पदले भन्छ, तिमीलाई चाहिँ मुक्तिको लागि प्रभुले सुरुदेखि चुनेको। लु पढ्नुहोस् त, किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहर्याउनु भएको छ।
द्वारा। अब यो मुक्ति चाहिँ के भनेको भन्दा त्यो महासङ्कष्ट क्रोध आउँदा पनि त्यहाँबाट म तिमीलाई बचाउँछु भन्नु मतलब तिमी त्यसबाट भएर जाँदा म तिमीलाई उकास्छु, किन तिमीले धीरजको वचन पालन गरेका छौ भनेर प्रभुले भन्नुहुँदैछ। त्यसले गर्दा त हाम्रो मुक्तिको तीनवटा टेन्स हुन्छ। टेन्स भनेको चाहिँ टेन्सन भनेको होइन, टेन्स भनेको चाहिँ काल भन्नुहोस् त, काल भनेको मर्ने काल पनि होइन, समय भन्नुहोस्। अब मुक्तिको तीनवटा टेन्स हुन्छ। त्यो अब टेन्स भनेको के हो भनेदेखि चाहिँ ग्रहण गरेको दिन, वर्तमान के अरे ग्रहण गरेको दिन मुक्ति हुन्छ, त्यसलाई भूतकालको मुक्ति भयो। भोलिपल्ट त त्यो हिजोको भइगयो, तर हिजो हामीहरूको सबै पाप क्षमा भएको, उद्धार भएको, नुहाइएको धोइएको दिन भयो। त्यहाँबाट उता फेरि वर्तमान मुक्ति भनेको शैतान हामीसँग लाक्पा खेल्न आउँदा, संसार आउँदा, शरीर आउँदा कतिको मैले पापमाथि विजय प्राप्त गर्छु, त्यो वर्तमान मुक्ति भयो, त्यसलाई प्रेजेन्ट सेल्भेसन भन्छ। त्यहाँबाट भविष्यमा लाक्पा खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै प्रभु पहिला कोरिन्थी 13 अध्यायको 9 पद अनुसार सिद्ध चाहिँ जब आउनुहुन्छ, अपुरो कुरो चाहिँ सिद्ध भएर जान्छ भनेको छोराले फाइट खेल्दैछ खेल्दैछ खेल्दा खेल्दै प्रभु आउनुभयो भने हामीहरूको त्यो अलिकति रहेको अधुरो कुरो चाहिँ प्रभुले कम्प्लिट गरेर लानुहुन्छ। त्यता मुक्तिको तीनवटा काल हुन्छ। त्यसले गर्दा हामीलाई ग्रहण गरेकोदेखि यता तिमीले आफ्नो मुक्तिको काम पुरा गर भनेको चाहिँ मैले तिमीलाई नुहाइदिएँ, अहिलेसम्मको सबै पापलाई धोइदिएँ, अब यहाँदेखि उता तिम्रो शरीरमा भएको, संसारमा भएको अनि शैतानले ल्याउने प्रत्येक पापसँग तिमी कुस्ती लड्दै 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 तिमीले आफ्नो मुक्तिलाई सिँगार्दै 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 लैजाऊ भनेर अङ्ग्रेजीमा वर्क आउट your salvation भन्छ। भन्नुहोस् त, वर्कआउट भनेको चाहिँ अब अर्थ बताउनु पऱ्यो भने चाहिँ आजभन्दा 20 वर्ष पछाडि भारतले एउटा फुटबल टिम निकाल्नु पऱ्यो भने अहिले चाहिँ फुच्चा फुच्चा केटाहरूलाई निकालेको हुन्छ, अहिलेदेखि ट्रेनिङ गराउँदै गरेको हुन्छ 20 साल पछाडि फुटबल खेलाउनलाई भनेको चाहिँ अब एक केटाहरू वर्कआउट गर्दै जाऊ है, वर्कआउट गर्दै जाऊ है, 20 वर्ष पछाडि वर्ल्ड कप खेल्नुपर्छ भनेपछि अहिलेदेखि छान्दैछ, तिनीहरूले कसरत गरेर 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 20 वर्ष पछाडि फुटबल खेल्नुपर्छ। त्यसले गर्दा फिलिपीको किताब 2 अध्यायको 12 पदले भन्छ, मैले नुहाइदिएँ, सफा गरेँ, टिममा चुनेँ, अब तिम्रो मुक्तिलाई तिमीले बनाउँदै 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 लैजाऊ भनेर लेखेको छ बाइबलमा। पढ्नुहोस् त, हो कि होइन?
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डर्दै र काम्दै आआफ्नो मुक्तिको काम पुरा गर।
यसकारण मेरा प्रियहरू गरेका छौ होइन? अब मुक्ति भनेको त हिजो मैले बताएँ नि, अब रिसाउने बानी छ भने यसमाथि मुक्ति पाउँदै जानु पर्यो, गनगन गर्ने बानी छ भने मुक्ति पाउँदै जानु पर्यो, झगडा गर्ने बानी छ भने मुक्ति पाउँदै जानु पर्यो, पैसाले गर्दा घरमा झगडा हुन्छ भने त्यसबाट मुक्ति पाउँदै जानु, यसलाई चाहिँ वर्कआउट भन्छ। अब आज्ञा पालन भन्ने शब्द आयो कि आएन बहिनी त्यहाँनिर? फेरि पढ्नुहोस् त एकखेप, आज्ञा पालन भन्ने शब्द आयो कि आएन?
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ,
यसकारण मेरा प्रियहरू हो, अब सबजनाले भन्नुहोस्, आज्ञा पालन भन्नुहोस् त। आज्ञा पालन गर्दै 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 गयो भने चाहिँ मुक्तिको काम पुरा हुन्छ। तर एफिसीको पत्री 5 अध्यायको 6 पद पढ्नुहोस् फेरि। अब त्यो त बाइबल चाहिँ ब्यालेन्ससँग बताएन भने चाहिँ वान सेभ्ड अलवेज सेभ्ड हुन्छ, खतरा हुन्छ, विश्वासी तयारी हुँदैनन्। ल एफिसी 5 अध्यायको 6 पद पढ्नुहोस्।
कुनै मानिसले तिमीहरूलाई खोक्रा कुराहरूदेखि धोका नदियोस्,
कुनै मानिसले खोक्रा कुराहरूदेखि धोका नदियोस्,
किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ।
यी कुराहरूले गर्दा। ल हेर्नुहोस् त, अब मासतिरपट्टि के भन्यो? आज्ञा पालन गर, मुक्तिको काम पुरा गर भन्यो। यता एफिसी 5 अध्यायको 6 पदले भन्यो, आज्ञा पालन गरेन भने चाहिँ कसै कसैको खोक्रो प्रशंसामा अथवा खोक्रो भनाइमा पर्छौ है तिमीहरू। आज्ञा पालन गरेन भने चाहिँ के खनिन्छ अरे भन्नुहोस् सबजना। फेरि पढ्नुहोस्।
कुनै मानिसले तिमीहरूलाई खोक्रा कुराहरूदेखि धोका नदेओस्, किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ।
कुनै मानिसले धोका नदियोस् गर्दा। अब लु भन्नुहोस्, त्यो छोडिएका 5 कुमारीहरू कता गयो होला? बाइबल थियो होला। छोडिएको कुमारीहरूले के बताउँछ? उनीहरू त सङ्कष्टमा परे त, घोर सङ्कष्टमा परे, स्वर्गको त कुरै आएन त हो। अब कलसीको किताब 3 अध्यायको 5 र 6 पद पढ्नुहोस्, अनि म बताउँदै जान्छु। कलसीको किताब 3 अध्यायको 5 र 6 पद। त्यसले गर्दा हामीले संसारमा छोटो समयमा चाहिँ रोइ रोइकन उपवास बसेर पापको निम्ति लड्ने, पापलाई एकदमै घृणा गर्ने, पक्का छुटकारा पाउँदै जाने अनुभव हुनुपर्छ। ल पढ्नुहोस्।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूको अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो।
मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, लोभलाई, अनि 6 पद।
यी कुराहरूकै कारणले गर्दा
यी कुराहरूकै कारणले गर्दा,
आज्ञा नमान्ने सन्तानहरूमाथि
फेरि सुन्नुहोस् है, अब यो बाहिरको मान्छेलाई लेखेको होइन है, यो विश्वासीलाई लेखेको। यी कुराहरूले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि
परमेश्वरको क्रोध आइपर्छ।
हो। त्यसले गर्दा पुरानो नियममा तपाईँलाई थाहा छ, पुरानो नियममा परमेश्वरले इजरायलीलाई छुटकारा गरेर ल्याउनु भयो, अनि लाल समुद्र पनि तार्नुभयो भनेको ब्याप्टिजम लियो भनेको, मन्ना पनि खायो भनेको, डेली बाइबल पढ्यो भनेको, मिश्र देश छोड्यो भनेको, संसारदेखि छुटकारा भयो भनेको। तर वारिपट्टि ल्याएर उहाँले कनानमा ल्याएर छोडिदिनु भयो, लु अब यो गरी खाऊ है, यो कनान तिमीहरूको राक्षस मार भन्दाखेरि परमेश्वरले मेरो नाउँमा मार्नु भनेको छ। अनि बाइबलले भन्छ त्यति बेला इजरायलीहरूले बोक्रे बोक्रे बाहिर बाहिर मार्न मार्न सक्ने खालको चाहिँ मारे अरे। अनि फलामको रथ भएको गहिराई जमिनमा बसेको, एकदमै भ्याल्लीमा बसेकोहरूलाई निकाल्न सकेनन् अरे। निकाल्न नसकेपछि आ बस है बस बस है, तिमीहरू बस न बस, मिलेर बसौँ भने अरे, सम्झौता गरे अरे। अनि त्यही सम्झौताको कारणले गर्दाखेरि उनीहरूको जीवनमा त्यो जातिहरू चाहिँ पछाडि कोखको निम्ति पनि काँडा, आँखाको निम्ति पनि कसिङ्गर भएर र त्यही शत्रुले गर्दा हारेर मरे भन्छ। प्रभुको चाहिँ आज्ञा थियो पुरापुरी मार्नु भनेर, मारेनन्। अब नयाँ नियममा रोमीको किताब 8 अध्यायको 13 पदमा के भन्छ? अलिअलि मार छोडिदेऊ अनि तिमीहरूलाई म सटक सुटुक लान्छु भनेको छैन। लु पढ्नुहोस् त,
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
तिमीहरू जियो भने मर्नेछौ, मार्यौ भने हो। अब सुन्नुहोस् न, अब तपाईँलाई लाग्छ होला ला अब कहिले मारिसक्नु भनेर। सुन्नुहोस्, आजै पनि पश्चाताप गरेर प्रभुलाई माफ माग्यो भने आजै पनि फेरि प्रभुले नयाँको नयाँ बनाएर जस्तोको जस्तै बनाएर फेरि लु छोरा फाइट खेल भन्नुहुन्छ। हाम्रो प्रभु चाहिँ त्यस्तो हो। त्यसले गर्दा अब तपाईँले आजदेखि मार्न सुरु गर्नुभयो। हिजो मैले भने एउटा पापलाई राक्षसलाई अगाडि ल्याएर सुरु गर्नुभयो, एउटा राक्षस मार्दा मार्दै अरू 5जना राक्षस लाइनमा उभिएको छ अरे। त्यो राक्षस मारि नसकिकन एउटासँग फाइट खेल्दा खेल्दै प्रभु आउनुभयो भने उठेरै छाड्छ, किनभने उसले स्टार्ट चाहिँ गरेको थियो नि त कमसेकम हो। अब अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ तपाईँले एउटा राक्षस मार्नु हुँदैछ अरे भोलिदेखि, भन्नु मतलब तपाईँ क्लास 2मा हुनुहुन्छ। कतिमा भन्नुहोस्? क्लास 2मा हुँदा हुँदै तपाईँलाई क्लास 5को क्वेसन आउँछ भन्नुहोस्। क्लास 2को स्टुडेन्टलाई कुन क्लासको क्वेसन आउँछ? क्लास 2को मात्रै आउँछ। अब क्लास 2 मात्रै पढ्दै थियो, राक्षस मार्न मात्रै सुरु गर्दै थियो, प्रभु आइहाल्नु भयो भनेदेखि त खोइ क्लास 5को सर्टिफिकेटले भन्नुहुन्छ प्रभुले, तिमी 2मा थियो ठिकै हो पास, 5मा पुगेकै थिएन, त्यो राक्षस देखेकै थिएन। त्यसले गर्दा हामीले जति राक्षस देख्छौँ, जति पाप देख्छौँ, त्यो पापमाथि चाहिँ प्रभुले विजय भएको आत्माद्वारा चाहनुहुन्छ। त्यसलाई सुरु गरिहालेको। त्यो त हामी चाहिँ आर्मी हो भनेर भनेको थिएन भन्नुहोस् त मैले आर्मी, म ब्रदर आर्मी होइन, आर्मी उहाँ आर्मी हो, यहाँ हेरिराख्नुहोस् उहाँ हो। आर्मीमा युनिफर्म लगाएर पाकिस्तानसँग लडाइँ गर्न जाने दिन चाहिँ यता गाउँतिर डुल्दा हुन्छ? युनिफर्म लगाइसके त फाइट हुन्छ उहाँ त। त्यति बेला फाइट भएको बेला छुट्टी पाउँदैन भनेर लेखेको छ। भन्नु मतलब चाहिँ क्रिस्चियन भइसकेपछि चाहिँ वार भएको भएकै भएको भएकै भएको भएकै हुन्छ। अब म तपाईँलाई बताउँछु, चेलाहरूलाई सतावट भयो कि भएन? 12जना चेलालाई भन्नुहोस्, सबजनाले भन्नुहोस्। चेलाहरू भनेको त नम्बर 1 हो नि त। उनीहरू सतावटबाट गएर भयङ्कर डरलाग्दो टर्चर खाएर मर्नु पर्यो।
चेलाहरूदेखि पछाडि पहिलो शताब्दीका क्रिस्चियनहरूलाई अत्याचार भयो कि भएन भन्नुहोस्? खतरा भयो, इतिहासमा लेखेको छ। अच्छा, अब यो वान सेप्ट अलवेज सेप्ट भन्ने चाहिँ अघि मैले भने, एकैताल पवित्र पारिसक्नुभयो, एकैताल चोख्याइसक्नुभयो, एकैताल स्वर्गीय स्थानमा बसालिसक्नुभयो भनेर त्यो मात्रै टिपेँ भनेदेखि चाहिँ पिक एन्ड चोइस भन्छ त्यसलाई। पिक एन्ड चोइस भइसकेपछि मैले अरू कुरा छोडिदिएँ। अनि मान्छेले शिक्षा दिने गर्छन्, कतिजनाले निकालेर कहिले पनि छोड्नुहुन्न प्रभुले, कहिले पनि त्याग्नुहुन्न। अब जस्तो अघि मैले भनेको आउनुहोस्, यूहन्ना रचित सुसमाचार 10 अध्यायमा एउटा मान्छेले वचन दियो अरे, सुन्नुहोस् है ध्यान दिएर। यूहन्ना रचित सुसमाचार 10 अध्यायमा, छिटो छिटो, 10 अध्यायको 28 र 29 पद तपाईँलाई पढेर सुनायो अरे। अन्त यसो गरे अरे, सुन्नुहोस् त, गाला पनि यसो माया गरे अरे, ल प्रभुलाई पाएछ, राम्रो भयो, कस्तो खुसीको कुरा नानी, ल म प्रार्थना गरिदिन्छु भने यसो गरे अरे बुढो मान्छेले। अनि 28 र 29 पद पढेर सुनाइदियो अरे, तपाईँलाई कस्तो लाग्छ लु पढ्नुहोस्।
अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन।
यहाँ दुईवटा हात देख्दैछ, सुन्नुहोस्, एउटा प्रभु यीशु मसीहको हात, एउटा पिताको हात। दुईपट्टि हातले यसरी समातेपछि त कसैले खोसेर लान सक्दैन। त्यति भइसकेपछि कस्तो लाग्छ, बुढो मान्छेले सुमसुम्याएर नानी हेर प्रभुलाई पाएछ भने। तर बुढो मान्छेले के चाहिँ छोडे त मलाई थाहा हुँदैन। त्यसले गर्दा हामीले कुनै मन परेको भर्सलाई मात्रै टिपेर शिक्षा हुँदैन, त्यसबाट शिक्षा बनाउन सकिँदैन। अनि भनेको अनिभन्दा अगाडि केही जुटेको छ, केही कुरा छोडिएको छ। अनि भनेर सुरु गर्यो 28 पदमा, तर अनि के रहेछ भन्दा 27 पद पो रहेछ। लु पढ्नुहोस्, 27 पद पढ्नुहोस् त।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्।
सुन्छन्, चिन्छु। त्यहाँबाट पो 28 पदमा स्वर सुन्ने भेडाको लागि पो दुईटा हातले यस्तो सुरक्षा दिने रहेछ। स्वर सुनेन भने के हुन्छ? हो त्यो त पढेर सुनाएन नि त बुढो मान्छेले। हो त्यसले गर्दाखेरि चाहिँ याद गर्नुहोस्, वान सेप्ट अलवेज सेप्ट हुँदैन। हामीले प्रभुको आवाज सुनेनौँ, पापदेखि भाग्न चाहेनौँ, आजदेखि भोलिदेखि हामी सतर्क हुन चाहेनौँ। प्रभु मूर्ख भनेको कुरा के रहेछ मलाई बताइदिनुहोस् भनेर हामी सिरियस भएन भने हामी छोडिन सक्छौँ। त्यो कुरा चाहिँ मैले तपाईँलाई बताउनुपर्छ। तपाईँहरूको मुख हेरेर हुँदैन। तपाईँहरूले मलाई यहाँ आउँदा मिठो मिठो खानेकुरा दिनुभयो, म हिँड्ने बेलामा इमोसनल कुरा गरिराखेर जानु पर्यो, अलिकति खुसी पारिदिनु पर्यो भनेर त्यसो मैले भन्न पाउँदिनँ। मैले जस्तो छ त्यस्तै पस्किनुपर्छ, अनि मात्रै प्रभुको सेवा गर्न सकिन्छ। साह्रो पर्छ। त्यसले गर्दा।